जति पनि गरिब भएको छ मलाई होइन, तर मलाई यो गरिब भयो मलाई त्यस्तो लाग्दैछ। मलाई जति सहयोग गर्नुहुन्छ मलाई सहयोग गर्नु, मलाई केही छैन। बाँचे भने म अझै समाजको लागि, बाँचे भने म समाजको लागि गर्छु अझै।
तपाईँ त्यत्रो 27 वर्ष एउटा चाहिँ त्यत्रो ठुलो योगदान गरेको देशलाई होइन, गाउँ घर गाउँ गाउँमा डुलेर एउटा समाजसेवी भएको 100 रुपियाँ दिएर हिँड्ने व्यक्ति तपाईँले सबैले सहयोग गर्छ होइन।
के गर्नु सबैले सहयोग गर्नु होला।
अहिले बाटोमा रुने समान भएको छ समयले, साह्रै दुःख लाग्छ क्या मलाई पनि।
म समाजको लागि गरेँ, तर त्यही समाजको लागि राज्यले हामीलाई पनि चिन्नुपर्छ।
लगभग नेपालले चिन्छ उहाँलाई, सबै अहिलेको भर्खरकोले चिन्दैन। पहिला पहिला जति नै माथि कुर्सीमा गए, जति पनि कुर्सीमा रहे, जति नै अहिले दम्ब तरिकाले चलाउनुहुन्छ देश, सबैले चिन्नुहुन्छ हुँदो रहेछ है। यति कुरा चाहिँ मैले एक महिनादेखि उहाँको मैले पुरा डिटेल लिएर मात्रै यो भिडियो बनाएको हो। भाइ नमस्ते।
नमस्ते,
ए अब बुवाले भन्नुहुन्छ दुई भाइ हो, तपाईँ कुन भाइ हो?
म जेठो छोरो,
ए के भन्नुभयो तपाईँको नाम?
मेरो टार्जन शेर्पा,
तपाईँको भाइको नाम?
भाइको नाम चाहिँ युजन शेर्पा।
के मम्मी छैन भन्नुहुन्छ, के भएको मम्मी चाहिँ?
मम्मी र बाबाको डिभोर्स भएको।
ए अनि डिभोर्स हुँदाखेरि भाइ बस्नु भएन?
भाइ चाहिँ मम्मीसँगै गयो, अनि म चाहिँ अब बाबासँगै पहिल्यैदेखि सानोबाटै बसेर अब ठुलो भएर अनि बाबासँगै केही आँट बन्छु भनेर बसेको बाबासँगै।
बाबासँग बस्नुभएको।
हजुर,
कसको गल्ती छ कसको गल्ती छैन भन्ने कट्याउनु भन्दा पनि अब भोलि यो भिडियो हेरेपछि त सबैलाई थाहा हुन्छ, त्यो भनेर हामीले खुलाएको हो होइन। अनि त्यो कारणले अब मम्मीसँग बस्नु भएन, तपाईँ बाबासँग किन बस्नुभयो त नि?
अब सानैबाट बाबासँग बस्यो, अनि बाबासँगै अब बाबाकै पछिको पनि सहारा बन्छु भनेर बाबासँगै बसेँ।
अहिले क्यान्सर पीडित हुनुहुन्छ, तपाईँ नै हेर्दै हुनुहुन्छ बुवालाई?
हजुर, म उता एक्लै हेर्दैछु।
कतिमा पढ्नुहुन्छ?
मैले पढाइ छोड्यो 11बाट, यही बाबाकै उपचारको लागि।
ए
अनि बाबासँगै उता काठमाडौँमा क्यान्सरको उपचार गर्न थाल्यो, त्यस्तै भयो अनि पढाइ छोडियो।
सुन्नुभयो।
हजुर,
अब भाइले कल गर्नुहुन्छ कि हुन्न तपाईँलाई?
भाइसँग बोल्छु, बोल्न त कल गर्छ, अनि अब त्यही हो भन्ने, राम्ररी पढ मात्रै भन्न सक्छु।
हो, याद गरेर रहोस् होइन। आमाले कहिले चाहिँ सम्पत्ति दिँदैन, आमाकोबाट तिन पुस्ते नै हुँदैन, बाबा नै हो होइन। सबैले याद गरेर रहोस्। डिभोर्स गरे त के भयो होइन, स्वतन्त्र भयो होइन, तर बाबै नै हो। आमाले जिन्दगीमा अदालतले पनि भन्दैन कि आमाले छोरा राखोस् भन्दैन, अलिकति सानो हुन्जेल ठुलो हुर्किन्जेलसम्म मात्रै अदालतले राखोस् भन्छ। सानै थियो होला नि भाइ।
हजुर, अलिक सानै थियो,
आमाले कहिले पनि दिँदैन सम्पत्ति पनि, र तिन पुस्ते नै हुँदैन, अब सबै बाबाकोबाट हुन्छ होइन। के भएर भयो भन्दाखेरि अब के भन्नु, आमा उस्तो कि बा उस्तो भन्दाखेरि चाहिँ
अहिले दुवैलाई राम्रै नजरले हेर्थेँ। अब समयको चाहिँ परिस्थिति हो, कहाँबाट कहाँ पुग्यो होइन, एकैचोटि डिभोर्स भयो, अब त्यस्तै भयो। अनि
त्यसमा दुःखी छौ कि खुसी छौ?
म दुःखी छु
दुःखी हुनुहुन्छ। अनि हेर्नुहोस् त, त्यो दुःखी छ छोरा, त्यो दुःखी हुन्छ छोरा, नरुनु नरुनु, यस्तो दुःखी छ।
धेरै।
आमा बाउको कारणले नै छोराहरू यस्तो हुन्छ, तर बाउ सही छ भन्ने कुरो छोराले बुझिरहेछ, किन नजिकबाट बुझिरहेछ, बाउसँगै छ। आमा बाउको डिभोर्स भयो तर बाउलाई नै अँगाल्यो छोराले, किन भन्दाखेरि उहाँले भनिसक्नुभयो, बाउले मलाई सानोदेखि नै यस्तो गरेको थियो, आमासँग कसरी जान सकिनँ, बाउसँगै बस्यो भनेपछि अझै पीडामाथि पीडाइ थप्यो। म आफैले कस्तो कस्तो भयो क्या, महसुस कस्तो भयो। सबैको ठाउँमा यस्तो घटना घट्न सक्दैन, तर ठाउँ ठाउँमा घटना घट्छ यस्तो कुराहरू। दुःख नमानौ, बाउ रहन्जेल बाउ त्यो अशिक्षित मान्छे होइन, हामीभन्दा त कैयौँ गुणा धेरै उहाँको बुद्धि भएको।
हजुर, बाबाले धेरै दुःख गरेरै पढ्नुभयो पहिला। अब त्यति गाउँबाट पाँचथर जिल्लाबाट काठमाडौँ सबै इलाम हुँदै पढ्नुभयो, धेरै दुःख गर्नुभयो बाबाले। अनि
कतिसम्म बुवा पढ्नुभएको रहेछ
बाबाले +2 गर्नुभयो भने हजुर,
त्यतिखेर जमानामा? कति वर्ष पुग्नुभयो तपाईँ?
म झन्डै अब उमेर त धेरै भयो नि, 40भन्दा माथि भइसक्यो,
40 उकालो 42 45 जस्तै भएको छ त्यतिखेर जमानै।
45 भनौँ।
+2 गर्नुभएको छ उहाँले।
मास्टर
मास्टर गर्नुभयो?
हजुर, त्यति बेला। अब अहिले पछि पढाइ पनि अब अहिले छोडियो, पढाइ छोडियो।
मास्टर। ए हेर्नुहोस् त, यति दुःख गर्नुभयो भनेर छोराले आफैले भन्दै हुनुहुन्छ। एउटा शिक्षा भनेको त्यो नै हो सम्पत्ति। छोराले बुझिरहेछ, किनभने बाउ शिक्षित भयो भने मात्रै छोरा पनि शिक्षित हुन्छ। कति वर्ष पुग्नु पऱ्यो बाबु?
म 18 वर्ष।
18 वर्ष पुग्नुभयो। अब उहाँको सम्पत्ति भनेको उहाँ नै हो होइन? उहाँले जति शिक्षा दिनुभयो छोराले त्यति जान्ने हो। नत्र भने अहिलेको छोराछोरी सबै नराम्रो व्यवहारमा लागेको छ, कुलतमा लागेको छ, कतिको के भएको छ। तर शिक्षा नै ठुलो कुरा हो। पछि गुनासो नमान, पछि तिमी एउटा न एउटा बन्न सक्छौ।
हजुर।
हिम्मत राख्नुपर्छ पहिला, हिम्मत हार्नु हुँदैन है। अब देश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ बुवाको बारेमा?
बुवालाई सहयोग गरिदिनु होला भन्छु। अनि यस्तो क्यान्सरको अब धेरैलाई लाग्छ होइन, अनि यसरी नै अब मेरो बाबालाई पनि क्यान्सरै भयो। उपचार अब पैसा नभएर धेरै राति अब घरि होइन रुइन्छ।
रुनुहुन्छ राति?
हजुर।
ए तपाईँ देख्नुहुन्छ राति हुँदै
राति हजुर, बाबा पनि रुनुहुन्छ, म पनि रुन्छु, तर मेरो खासै देखाउँदिनँ म चाहिँ, तर पैसाकै कारणले धेरै रुइन्छ।
देख्नुभयो नि। त्यस कारण तपाईँले थोपा थोपा पनि समुद्र बन्छ। तपाईँको सानो सहयोगले उहाँ बाँच्नु सक्नुहुन्छ, किनभने यो घाँटीदेखि उहाँको तलसम्म पुगिसक्यो, सम्भव रह्यो उहाँ बाँच्नुहुन्छ। अहिले क्यान्सर भनेको एउटा नेपालमा ट्रेनै छ क्या, पैसा भए बाँच्ने हो, पैसा नभए नबाँच्ने हो। तर उहाँहरूसँग एक रुपियाँ छैन। अब यो मिडिया त, यस्तो मिडिया त उहाँले त 27 वर्ष पहिला चलाएको टेलिभिजन, त्यस्तो न्युज 24 जस्तो रवि लामिछाने हाम्रो चाहिँ अहिले गृहमन्त्री हुनुहुन्थ्यो, पूर्व गृहमन्त्री, ऊभन्दा 2 साल अगाडि चलाउनु भएको। यस्तो व्यक्तिहरू यति रोडमा आएपछिको पीडा आउने मन थिएन उहाँलाई, र पनि समय ल्यायो भन्ने खालको सबैबाट एक महिनादेखि मेरो कानबाट बारम्बार चाहिँ धेरैले फोन गर्नुहुन्थ्यो। एकचोटि कबिन्द्र शेर्माज्यूको पनि उठाइदिनुहोस् न, होइन, एउटा समाजसेवी यति योगदान गरेको थियो कि भनेर मलाई फोन गरिसकेपछि मैले यो कुरालाई उहाँको आवाज मैले यो मिडियामा राख्नु उहाँलाई चाहिँ एकदम अनुरोध गरेर आज राख्नुभएको छ। तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भने तपाईँहरू नै भगवान् हो।
मैले यो 2 वर्षमा धेरै अध्ययन गरेँ क्यान्सरको, धेरै मान्छेसँग पनि भेट भयो, धेरै हेर्दा हेर्दै पनि मान्छे मरेको पनि देखेँ मैले क्यान्सरको बिरामी।
हेर्दा त मऱ्यो भने
कस्तो रहेछ भने हाम्रो खानपिन यो नमिल्दा एकदम भयङ्कर हाम्रो खानपिनको समस्या रहेछ।
ए
हामी चिल्लो बढी खाना नहुने, चिल्लोले पनि मासु ट्युमर पलाइहाल्दो रहेछ, कलेजोले पचाउँदैन, चिल्लो बढी नहुने। अनि सेकुवा यो हामी बढी मासु सेकुवा मासु खाने प्रचलन रहेछ, यो यसले पनि धेरै समस्या ल्याउँछ भनेको छ। अब सुरुको स्टेजमा चाहिँ उपचार किमोबाट सुरु गर्छ, किमोथेरापीबाट। सुरुको चाहिँ राम्रो स्टेज, सुरुको स्टेजमा चाहिँ उपचार राम्रै हुँदो रहेछ। पछि अब अलि क्यान्सर छिपिँदै गएपछि फेरि दुखेको थाहा हुँदैन। हामीले जान्नै पर्ने चाहिँ एउटा के रहेछ भने पटक्कै क्यान्सर लागिसकेपछि दुखे नहुने, एकैचोटि अन्तिम स्टेजमा पुगेपछि जो मान्छे मृत्यु हुने बेलामा मात्रै क्यान्सर भयो भन्ने थाहा हुने समस्या। अनि दुख्दैन, अनि सबै क्यान्सर लागे सुरुमा दुख्दैन, केही नै हुँदैन, अलिअलि समस्या हुन्छ, दुख्दैन।
दुख्दैन त्यहाँ सुरुमा दुख्छ? त्यो रोग लाग्दाखेरि पनि दुख्दैन?
अनि म ढुक्क हुन्छ।
अचम्मै रहेछ त।
यो सुरुमै हामीले क्यान्सर जाँच चाहिँ गरिहालौँ। मेरो पहिलो चेतना सन्देश चाहिँ सम्पूर्ण आम नेपालीहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो खानपिन मिलाएको छैन, सबै कुरा मिलाएको छैन। सुरुमा जति बेला पनि क्यान्सरको चाहिँ चेक जाँच गरिहालौँ। जेसुकै जस्तो अवस्था भयो भने आन्द्राको हड्डीको हुँदैन, देख्यो भने चाहिँ डेन्जर भइहाल्छ।
त्यो दुख्यो भने बरु क्यान्सर हुँदैन, दुखेन भने डेन्जर हो। त्यो त डक्टरले पनि कसले कसले भनेको थियो।
डक्टरले क्यान्सर चाहिँ चेक गरिहाल्नु पर्दो रहेछ। क्यान्सर चेक सुरुमा स्टेजमा हो भने चाहिँ उपचार सुरु गरिहाल्नुपर्छ। त्यही भएर चाहिँ सबैले चाहिँ म क्यान्सर जाँच चाहिँ गरिहाल्नुपर्छ।
अनि क्यान्सर यति घातक हो कि त्यो
एकदम प्राणघातक डेन्जर रहेछ एकदम। मलाई चाहिँ एकदम मलाई पेले छ होइन, मलाई क्यान्सरले लास्टै गर्दा गर्दा गरेछ, उसले मलाई पेले, उसले मलाई मार्न खोज्दैछ, म उसलाई मार्न खोज्दैछु,
जस क्यान्सरले त तपाईँलाई मार्न खोज्दैछ, तर तपाईँले मार्न खोज्दै हुन्छ, त्यो कसरी?
मार्न खोज्दैछ मलाई, उसले म मार्न खोज्दैछु, म जित्दैछु। म हरेकमा स्वास्थ्यमा ध्यान दिन्छु, औषधि उपचारमा पेलिरहेको छु। म मागेर चन्दा उठाएर भए पनि म उपचार गरिरहेको छु, हिम्मत हारेको छैन।
अनि हिम्मत
हिम्मत चाहिँ साह्रै चाहिन्छ र खानपिन चाहिँ जे भिटामिन चिज जति छ हामीले खान छोड्नु हुँदैन।
काँचो कचिलोहरू।
जे पनि हामीले उसले डक्टरको सल्लाह अनुसार चाहिँ हामीले खानेकुरा चाहिँ छोड्नु हुँदैन रहेछ।
नमस्ते, म देवेन्द्र लिम्बू। कबिन्द्र शेर्मा हुनुहुन्छ। 24 न्युजमा चाहिँ रवि लामिछाने अहिलेको पूर्व गृहमन्त्रीभन्दा 2 वर्ष अगाडि काम गर्नुहुने र उहाँको क्यान्सर पीडित र 27 वर्ष भयो यति धेरै टेलिभिजनमा उहाँले काम गर्नुभएको छ र उहाँ यति पीडित हुनुहुन्छ। यहाँ घाँटीबाट उहाँको क्यान्सर भएपछि उहाँको यहाँ तलसम्म क्यान्सर भएको छ र अहिले ललितपुर कहाँ पो?
भक्तपुर क्यान्सर हस्पिटल भक्तपुरमा उपचार गरिरहेको छु। सबैलाई नमस्कार। म कबिन्द्र शेर्मा, मेरो घर पाँचथर जिल्ला कुमाया गाउँपालिका वडा नम्बर 2 माङजाङ हो घर चाहिँ।
हजुर।
अहिले म 2 वर्षदेखि क्यान्सर पीडित, क्यान्सरको बिरामी हो म। म 2 वर्षदेखि भक्तपुर क्यान्सर हस्पिटल भक्तपुरमा उपचार गर्दैछु।
हजुर।
अब यो भाग्यले या कर्मले होइन, मलाई क्यान्सरले अब यो अवस्थामा पुर्यायो। मेरो जिन्दगीका खुसीहरू सबै लुटे भनौँ होइन।
हेर्नुहोस् है, आउनुहोस् है त, भिडियो तपाईँ स्किप नगरी हेर्नुहोस्। आजको भिडियो भने यति तपाईँलाई दुःख लाग्छ कि होइन, यो भिडियो तपाईँले हेर्दाखेरि छक्कै पर्नुहुन्छ। उहाँ चाहिँ आधिकारिक रूपमा 27 वर्षसम्म विभिन्न टेलिभिजन कहाँ कहाँ गर्नुभयो उहाँले चाहिँ काम र एफएम, रेडियो नेपालदेखि सम्पूर्णमा गर्नुभयो। तर भाग्यले गर्दाखेरि कबिन्द्र शेर्मालाई यो अवस्थामा ल्यायो, तर एक रुपियाँ छैन अहिले
सर्वप्रथम मेरो परिचय, म कबिन्द्र शेर्मा, नागरिकतामा कालीबहादुर शेर्मा छ।
नागरिकतामा।
म पत्रकारितामा कबिन्द्र शेर्मा। म लामो वर्षदेखि पत्रकारिता पेसामा छु। करिब 27 वर्षदेखि म यो पेसा
एकछिन है। पत्रकारितामा कबिन्द्र शेर्मा, नागरिकतामा कालीबहादुर शेर्मा कसरी भयो हो?
नामले चिनेको। पछि पत्रकारिता गर्दै गर्दाखेरि म साहित्य पनि लेख्थेँ सुरुमा।
जस्तै कालीबहादुर शेर्मा चाहिँ तपाईँको आधिकारिक चाहिँ दर्ता होला त्यो
नागरिकतामा दर्ता मेरो आधिकारिक नाम, नागरिकताको नाम चाहिँ मेरो कालीबहादुर शेर्मा हो।
सुन्दाखेरि पनि दर्दनाक। सबैले यो नेपालको 3 करोड जनताले र देश विदेशमा सुन्नुपर्ने कथा र कहानी रहेछ। तपाईँमा यस्तो आइपरेछ, लु सुनाउनुहोस् त।
सर्वप्रथम त म सुरुमा म रेडियोहरूमा धेरै अनुभव छ।
होइन, त्योभन्दा पहिला तपाईँको क्यान्सर चाहिँ कसरी भयो?
मेरो सुरुमा वीर हस्पिटलमा चेक जाँच, मेरो घाँटीको स्वर सानो हुँदै गयो, स्वर मेरो सुक्दै गयो र घाँटीमा यस्तो घाँटीमा मेरो ठुलो एउटा डल्ला आयो। त्यो डल्ला के रहेछ, घाँटी पनि स्वर पनि सुक्दै गयो भनेर मैले चेक जाँच गर्दा चाहिँ वीर हस्पिटलमा चेक जाँच गर्न गएँ। वीर हस्पिटलमा चेक जाँच गर्न जाँदा चाहिँ अल्ट्रासाउन्ड गरेँ, के अरे आइआर गरेँ, एमआरआई गर्दा चाहिँ टिबी जस्तो देखिन्छ, यो टिबी हो भने। अनि 6 महिना औषधि खाएपछि हुन्छ, टिबी भयो तपाईँलाई भने। म टिबी भयो होला भनेर चाहिँ मैले धेरै टिबीको औषधि धेरै धेरै खानु पर्दो रहेछ। मैले टिबी 6 महिना टिबीको औषधि खाएँ। 6 महिना टिबीको औषधि खाँदा मेरो त्यति बेला क्यान्सर भइसकेको रहेछ। मलाई क्यान्सर भइसकेको रहेछ, थाहा भएन। अनि क्यान्सर भइसक्दा चाहिँ के भयो भने त्यहाँबाट मेरो घाँटी झन् सुन्निन थाल्यो, यत्रो यत्रो हुन घाँटी सुन्निन थाल्यो त्यो टिबीको औषधि खाँदाखेरि चाहिँ। अनि टिबीको औषधि खाँदा घाँटी औषधि एकदम टिबीको धेरै औषधिहरू खाएँ। घाँटी सुन्निन थालेपछि फेरि म वीर हस्पिटलमा गएँ। यो मेरो घाँटी सुन्निन थाल्यो, के भयो डाक्टर साहब भन्दाखेरि चाहिँ अब बायोप्सी गर्नुपर्छ, क्यान्सर जस्तो देखिन्छ भने। मलाई क्यान्सर सम्बन्धी त्यति ज्ञान थिएन त्यति बेला होइन। अनि मैले के अरे क्यान्सर बायोप्सी अन्तिममा गर्दा चाहिँ तपाईँलाई के अब भन्न नसकिने, डक्टरले पनि एकै दिन एकैचोटि भन्न सकेन, आज भोलि त्यस्तै मलाई अल्मल्यायो। अब उसले नै भन्न सकेन, तपाईँले क्यान्सर भयो भन्न सकेन। अनि म अन्तिममा तपाईँलाई क्यान्सर भयो भन्न अब बाध्य भएँ, डक्टरले भन्यो मलाई होइन।
पहिला आवाज तपाईँको राम्रो थियो, आवाजहरू यस्तो
पहिला अवस्था अब आवाजहरू राम्रो थियो पहिला। अब सुरुमा म रेडियो नेपालमा धेरै 5 वर्ष काम गरेको मान्छे।
रेडियो नेपालमा
रेडियो नेपालमा मेरो के अरे रेडियो नेपालमा धेरै घटना र विचारमा मैले धेरै काम गरेँ।
आधिकारिक रूपमा।
आधिकारिक रूपमा मैले नेपाल सरकारको आधिकारिक रूपमा मेरो 2059 साल मेरो पुसमा मेरो नियुक्ति हो होइन। मैले रेडियो नेपालमा धेरै काम गरेँ। रेडियो म अहिले मसँग त एक रुपियाँ छैन।
तर किन अहिले पीडित हुनुहुन्छ तपाईँ? अहिले त एक रुपियाँ छैन तपाईँ।
मसँग 1.5 वर्ष 2 वर्षमा यो क्यान्सरको उपचार गर्दा गर्दै मैले मागेरै उपचार गरेँ, मसँग एक रुपियाँ थिएन।
होइन, मलाई पहिला अचम्म लागेको कुरा न्युज 24 न्युजमा चाहिँ रवि लामिछाने पहिलोचोटि आएको थियो, त्योभन्दा अगाडिको नियुक्ति भन्नुहुन्छ तपाईँ?
म न्युज 24को त म स्थापना कालदेखि नै हो। मलाई रमिहरू पछि मात्रै आएको, पछि नेता भए, गृहमन्त्री भए होइन।
पछि मात्रै आएको रवि लामिछाने।
तर म ऊभन्दा अगाडिकै म ब्याजी हो, म स्थापना।
तर तपाईँ किन अगाडि बढ्न सक्नु भएन? अब तपाईँभन्दा 2 वर्ष पछि रवि लामिछाने आउनुभएछ,
यस्तो रहेछ, यो भाग्यमा जे लेखेको हुन्छ त्यो अनुसार हुँदो रहेछ होइन। मैले यति धेरै वर्ष 27 वर्ष पत्रकारिता गर्दा पनि मैले एउटा साँच्चै भन्दा एउटा नयाँ बाइक, एउटा बाइक पनि चढेको छुइनँ मैले, एउटा बाइक पनि चढेको छुइनँ मैले, एउटा बाइक पनि किन्न सकेको छुइनँ।
एउटा बाइक पनि चढ्नु भएको छ,
म कसरी यो क्यान्सरको उपचार गरेँ होला होइन। धेरै साथीभाइहरूले सहयोग गर्नुभयो। मैले यति 27 वर्ष पत्रकारिता गर्दा नि एउटा बाइक चढ्न नसक्दाखेरि, म एउटा बाइक किन्न नसक्दाखेरि आफै दुःखी लाग्छ।
आफै दुखिनु भयो। कुन कुन टेलिभिजनमा चाहिँ
मैले रेडियो नेपालमा गरेँ, त्यहाँबाट नेपाल वान टेलिभिजनमा एक वर्ष धेरै काम गरेँ, त्यहाँबाट इमेज एफएममा काम गरेँ, त्यहाँबाट स्पेस टाइममा काम गरेँ, त्यहाँबाट अन्नपूर्ण पोस्टमा काम गरेँ, त्यहाँबाट मैले साङ्गो साप्ताहिकमा काम गरेँ, त्यहाँबाट धेरै नेपालमा भए त्यो सबै नै गरेँ मैले।
सबै नै गर्नुभयो। अनि पाँचथरमा
पाँचथरमा आएर फेरि अब रेडियोहरू चाहिन्छ, एफएम स्थापना गर्ने भन्ने कमसेकम एउटा सञ्चारले एउटा एफएम स्थापना गर्यो भने यहाँका समाज बनिन्छ, यहाँका हाम्रो धर्म संस्कार, हाम्रो भाषा वेशभूषा संस्कृति बच्छ, यहाँका हाम्रो जति पनि समाज एउटा परिवर्तन गरौँ, समाजलाई परिवर्तन गरौँ भनेर हामीले सुम्बालुङ एफएम स्थापना सुरुमा गऱ्यौँ। सुम्बालुङ स्थापना गरेपछि अर्को एफएम इगल एफएम स्थापना मैले नै के अरे समन्वयमा गरेर मैले नै एफएम स्थापना गरौँ भनेर मैले नै गरेँ।
त्यो पनि तपाईँको हात थियो।
अनि त्यहाँबाट धेरै गरेपछि मैले त्यति बेला पनि मैले समाजका लागि धेरै गरेँ। लिम्बू आशाको समाचार हामीले पहिलोचोटि सुम्बालुङ स्थापनाबाट सुम्बालुङ एफएम स्थापना गरेर यो समाज भाषा संस्कार जोगाउनुपर्छ भनेर हामीले समाचारको स्थापना हामीले सुरु गरे हौँ। लिम्बू आशाको समाचार स्थापना गरे हौँ। त्यति बेला पनि हामीले सुरु गऱ्यौँ।
हेर्नु त अहिले तपाईँसँग केही छैन।
अहिले एक रुपियाँ मसँग छैन, उपचार गर्ने मसँग पैसा छैन। देश विदेशमा बस्नुहुने सबैले मागिरहेको छु, सबैले सहयोग गर्नुहोला, मलाई सम्झेर सहयोग गर्नुहोला। मलाई जुन मैले समाजको लागि मैले केही गरेँ त्यही अनुसार मैले सहयोग
तपाईँले त सुनेअनुसार घरहरू बनाइदिनु अरे, कसैको केही समाजसेवा के के गरिदिनु भयो समाजमा
मैले समाजको लागि धेरै गरेँ। अब कोही अपाङ्गहरू हुनुहुन्थ्यो, कोही विपन्नहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि चन्दा सङ्कलन गरेँ, अभियान चलाएँ, घर बनाइदिएँ। मैले माङजौङमा एउटा 5-6 जना अपाङ्ग के अरे त्यसमा विपन्नहरूलाई घर जलेको थियो, आगलागी भएको घरहरू जलिएका थिए, तिनीहरूको घर चन्दा सङ्कलन गरेर घर बनाइदिएँ मैले होइन। धेरै अभियान चलाएँ, दुःख गरेँ। साथी कोही धेरै पत्रकारहरूलाई अब के अरे एउटा भाषा संस्कारको लागि त म कति गरेँ गरेँ, हाम्रो भाषा जोगाउनुपर्छ, हाम्रो संस्कार जोगाउनुपर्छ, हाम्रो समाजलाई परिवर्तन गराउनुपर्छ भनेर गाउँ गाउँमा गएर धेरै गाउँघरमा गएर मैले चेतनाहरूको कार्यक्रमहरू गरेँ होइन, धेरै गरेँ।
लाइभ?
अब मैले अरूभन्दा पनि गरिब दुःखीहरूको लागि त मैले कति के अरे अभियान चलाएँ होइन।
तर अहिले कति दुखी।
अहिले आफ्नो लागि समाजको लागि गरेँ।
यहाँ हेर्नुहोस्, तपाईँको यहाँ क्यान्सरको तपाईँको यहाँनिर अब उहाँ प्रोफेसनल मान्छे हो होइन। अब यहाँ हेर्नुहोस्, यहाँ यस्तो छ सबै, उहाँको त यहाँ सबै छ, फाइलै छ, कलेजो हड्डीमा गएको छ उहाँ क्यान्सर है।
यो कलेजो र हड्डीको अहिले सिटी मैले भक्तपुर क्यान्सर हस्पिटलको यो
अनि 2 वर्षदेखि थलेको छ, 1 रुपियाँ पैसा छैन उहाँसँग। अब यो सबै यहाँ फाइलै छ, म सबै भिडियोमा नै अलिअलि देखाउँछु। तपाईँले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले अझै यो फाइल तपाईँहरूले पल्टाइ पल्टाइ हामी पठाइदिनेछौँ। अनि अरूभन्दा दुःख लाग्दो त हामी मूलवासी हो, जागौँ अब साथी हो। अब तपाईँहरूले कति नै धेरै सहयोग गर्नुभएको छ मेरो तर्फमा, हाम्रो खेम देवान, हाम्रो तिनचुली अनलाइन टिमको तर्फबाट जो जसले सहयोग गर्नुभएको छ। अब पालो आयो यो भिडियो हेर्ने बित्तिकै तपाईँले थोरै तिनै त्यस्तो हो, थोरै थोरै सहयोग गर्नुभयो भने उहाँको उपचार हुन सम्भव हुन्छ। उहाँ एउटा परिवर्तन गर्न सक्ने हो, एउटा आदिवासी मूलवासी भनौँ, हामी उहाँलाई विगत 27 वर्षदेखि परिवर्तन चाहिँ गर्छौँ, गरिनुपर्छ भन्ने खालको अभियानमा र आधिकारिक पत्रकारितामा डुले पनि उहाँले एउटा थत्रे बाइकसम्म चढ्न सकिन भनेपछि हामीमा विश्वास कति रहेछ होइन। यतिकै विश्वासले गर्दाखेरि देश परिवर्तन त हुन्छ।
अझै के गरौँ भन्ने मेरो आशा छ होइन।
हजुर।
अझै बाँचेँ भने म के गरौँ भन्ने आशा छ मलाई त। अब मृत्यु हामीलाई अब मैले त धेरै सेभ पनि गर्छु आफै होइन, धेरै मिहिनेत गर्छु। महिनामा मासिकको 50,000को, मासिक 50,000को औषधि अहिले म खाइरहेको छु होइन।
अनि तपाईँको ओठमा सबै यो सुकेको छ।
यो रेडिएसनले गर्दा हामीलाई चाहिँ अब यो घाँटी सुक्छ अनि यो यस्तोहरू सबै बाहिर फ्याँक्छ, रेडिएसनले यो असर पारेको।
अस्ति पहिला आवाज त अर्कै थियो होला तपाईँ।
पहिला अर्कै थियो, अब काम गर्दा रेडियोमा टेलिभिजनहरूमा काम गर्दा अर्कै थियो होइन। हामी त एउटा चिठीको कुरियरबाट पत्रकारिता सुरु गरेको मान्छे होइन। अनि धेरै अब गर्दा गर्दै
नेपालमा लगभग लगभग कतिमा पर्नुहुन्छ पत्रकार?
अब हामी अब लिम्बूमा अब हाम्रो समुदायमा त अब त्यति बेला पत्रकारहरू हुनुहुन्न थियो होइन।
हर्ष दाइहरू, प्रेम दाइहरू, के अरे प्रदीप दाइहरू, अब अरू राजकुमारजीहरू हुनुहुन्थ्यो। हाम्रो समुदायमा त हुनुहुन्थेन होइन।
हुनुहुन्थेन।
अब समाजको लागि परिवर्तनको लागि यति धेरै गर्दा गर्दै पनि अब आफ्नो अन्तिममा रहरहरू भाग्यले गर्दा रहरहरू नै मेटिए, रहर खुसीहरू आँसु झर्छ।
यो सम्झिँदाखेरि तपाईँको मनमा के लाग्छ?
मलाई त सम्झिन्छु अब कुनै कुनै बेला होइन, साला मेरो जिन्दगी यस्तो भयो, सबैको खुसी छ, मेरो अरू नाचेको घुमेको देख्दाखेरि मलाई दुःख लाग्छ।
त्यो पदमा पुगेको मान्छे
त्यो पद अब यति धेरै
मानौँ रवि लामिछाने एकदम राम्रो मान्छे हो, अहिले उहाँ जेलमै कोचेको छ राज्यले होइन, गृहमन्त्रीसम्म पुग्यो पत्रकारदेखि। उहाँभन्दा 2 वर्ष अगाडि चाहिँ न्यू 24मा काम गरेको मान्छे भनेपछि अनि मान्छे अचम्म पर्दैन।
म अगाडिको म स्थापनाकालको नियुक्ति हो मेरो मिनिस्टर।
मान्छे नेपालमा के के हुँदैछ भनेर प्रायः जस्तो जनतालाई थाहा छैन। अब हामीलाई थाहा हुनुपर्छ। हेर्नु त यसरी पीडित चाहिँ कसरी भयो भन्दाखेरि तपाईँले त 5,000 मात्रै सहयोग गऱ्यो भने त तपाईँको उपचार सम्भव हुन्छ नि।
धेरै धेरै सहयोग गर्नु, मैले यो सहयोग गर्नुभएकोले पनि आँट आउँदो रहेछ मलाई होइन, साहस आउँदो रहेछ। म मरिसकेको, मेरो मृत्यु घोषणा भइसक्यो, तर मलाई म मर्छु भन्ने मलाई साहस साथीभाइहरूको सहयोगले।
तपाईँको मृत्यु घोषणा गरिसकेको थियो?